त्यहाँ हामीलाई चाहिँ 3:30 बजे यसरी तपाईँको छोरो यस्तो भयो आउनु भनेर अनि अस्पतालबाट फोन गरेँ। अनि बाबा चाहिँ यसो ज्यामी काम गर्न जानुहुन्थ्यो, नजानुहोस् भनेको, कान्छो छोरा नि नजानु त्यतै गयो। अनि पछि उहाँबाट फोन आएपछि अनि म अब छोरो अलिक हाइते त होला नि, किन ऊ नजानु भनेर।
फोन चाहिँ तपाईँलाई कहाँबाट आएको थियो खास?
उहाँ किस अस्पतालबाट डाक्टरले गरेको।
डाक्टरले तपाईँलाई कति बजीतिर कल गरेको?
3:30 बजे।
3:30 बजीतिर।
अनि
बिहानदेखि ऊ जेनजी आन्दोलनमा गएको छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा त अब हिँडिरहेछ, न आन्दोलनमा गयो न कहाँ साथीसँग बस्यो। त्यो त अब सानो बच्चालाई त उ गर्न हुँदैन, कहिले हिँड्दैन थियो। त्यो दिन चाहिँ मम्मी भाइ छ यहाँ, तपाईँ यहीँ बस्नु, भाइ एकछिन छोड्दैन थियो यो बिरामी भएदेखि। अनि बस्नु, म भाइ आउँछ, म चाहिँ त्यहाँ बाइक बनाएर उ गर्छु भन्थ्यो। न त्यो साथीले जाउँ भनेर गयो आन्दोलनमा न।